नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई विशेष गरी सन्तान प्राप्तिसँग सम्बन्धित रहेर जानकारी दिँदैछु र योग्य सन्तान प्राप्तिका लागि के के कुराले महत्त्वपूर्ण भूमिका खेल्छ त भन्ने सन्दर्भमा जानकारी दिँदैछु। र तपाईँले कुनै पनि सन्तान प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले जस्तो तपाईँ चाहिँ सन्तान प्राप्त गर्ने चाहनामा हुनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ चाहिँ अब बच्चा जन्माउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ यदि भने पक्कै पनि तपाईँका लागि यो जानकारी अत्यन्तै उपयोगी साबित हुन सक्छ। त्यसो त पक्कै पनि तपाईँले यो चाहिँ अन्त्यसम्म हेर्नुभयो यदि भने पक्कै पनि तपाईँका लागि यो चाहिँ अत्यन्तै सहयोगी साध्य सिद्ध हुन सक्छ। र आजको यो बसाइमा चाहिँ मैले योग्य सन्तान प्राप्तिका लागि चाहिँ तपाईँले सहवासको दिन कसरी चयन गर्ने भन्ने सन्दर्भमा चाहिँ जानकारी दिँदैछु। विवाह पछाडिको सबैभन्दा महत्त्वपूर्ण सुख मानिन्छ सन्तान सुख। सन्तान प्राप्ति हुनु र सन्तानबाट समेत सुखको प्राप्ति हुनु बिल्कुल भिन्न भिन्न चिजहरू हुन्। सन्तान सुख प्राप्त भएकाहरू सबैलाई सन्तानबाट सुख चाहिँ मिल्दैन। सन्तानबाट सुख प्राप्ति हुनुलाई अहो भाग्यको रूपमा हेर्ने गरेको पाइन्छ। तपाई हामी जो कसैलाई पनि आफ्ना सन्तान योग्य हुन्, सन्तान सुख मिलोस् अनि सन्तानबाट सुख प्राप्ति होस् भन्ने चाहना हुन्छ, तर सबैलाई त्यसो हुँदैन। त्यसका लागि हाम्रा विभिन्न ग्रन्थहरूमा योग्य सन्तान प्राप्तिका लागि विभिन्न नियम एवं समय सीमा निर्धारण गरेको पाइन्छ। सन्तान प्राप्तिका लागि धेरै कुराले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सहवासको समयमा तपाईँको कुन नाडी चलेको छ सो कुराले पनि तपाईँको पुत्र र पुत्रीमध्ये तपाईँलाई के प्राप्ति हुन्छ भन्ने कुराको सम्भावनालाई दर्शाउने गर्छ। गर्भधारणको लागि जुन सहवासको समय हुन्छ सो समयमा चाहिँ महिलाको सूर्य नाडी चलेको खण्डमा पुत्री एवं चन्द्र नाडी चलेको खण्डमा पुत्र रत्न प्राप्त हुने कुरा समेत हाम्रा ऋषिमुनिहरूले उल्लेख गरेको पाइन्छ। त्यसैगरी महिलाको रजस्वला प्रक्रिया सकिए पछाडि कतिौँ दिनमा गरेको सहवासको गर्भबाट योग्य सन्तान जन्मन्छ त सो जान्न तपाईँले चाहिँ यो भिडियोको अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र तपाईँले यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले सो बारेमा जान्न सक्नुहुन्छ। रजस्वला भएको चौथो रात, छैटौँ रात, आठौँ रात, दसौँ रात, बाह्रौँ रात, चौधौँ रात, सोह्रौँ रात, यी रातमा जुन सहवास गरेर गर्भ बसेको खण्डमा तपाईलाई पुत्र रत्न प्राप्ति हुन्छ। शास्त्र अनुसार चौथो रातमा बसेको गर्भबाट जन्मिएको सन्तान पुत्र हुन्छ, तर कम आयु भएको र सामान्य प्रकृतिको हुन्छ। उसले आफ्नो जीवनमा श्रेष्ठ सफलता भने प्राप्त गर्न सक्दैन। छैटौँ रातमा बसेको गर्भबाट जन्मिने पुत्र मध्यम आयुको, तर भाग्य चाहिँ बहुत बलियो भएको हुन्छ, तर उसको आयु चाहिँ कम हुन्छ। आठौँ रात्रिमा बसेको गर्भबाट जन्मिएको पुत्र भाग्यशाली एवं ऐश्वर्यशाली हुन्छ। दशौँ रातको गर्भबाट जन्मिएको पुत्र सन्तान एकदमै चलाक चतुर हुन्छ। ऊ एकदमै तीक्ष्ण दिमागको धनी हुन्छ, एकदम मेधावी प्रतिभाले सम्पन्न जन्मन्छ। बाह्रौँ रातमा बसेको गर्भबाट जन्मिएको पुत्र उत्तम हुन्छ, मातापिताको सेवा गर्ने, मातापिताको चाहिँ सेवा गर्ने, कुलको चाहिँ मर्यादा पालक, पुरुषहरूमा उत्तम पुरुषोत्तम हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको पाइन्छ। चौधौँ रातमा जन्मिएको पुत्र उत्तम हुन्छ, मातापिताको सेवा गर्ने हुन्छ र ऊ स्वयं पनि सुखी हुन्छ र मातापितालाई पनि सुख प्रदान गर्ने हुन्छ। सोह्रौँ रातमा जन्मिएको पुत्र सन्तान सर्वगुण सम्पन्न हुन्छ, तर मातापितालाई छोडेर विदेशमा रहने बस्ने हुन्छ, तर मातापितालाई चाहिँ रेखदेख भने उसले अवश्य गर्छ। यसको अलावा त्यसै गरी रजस्वला भएको पाँचौँ, सातौँ, नवौँ, एघारौँ र तेह्रौँ रात्रिमा बसेको गर्भबाट चाहिँ पुत्री सन्तानको प्राप्ति हुन्छ। पाँचौँ रातको गर्भबाट जन्मिने पुत्री सन्तान चाहिँ पुत्र सन्तानहीन हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरेको छ। त्यसै गरी सातौँ रातमा बसेको गर्भबाट जन्मिने पुत्री सन्तान जो हुन्छ ऊ चाहिँ सन्तान सुखबाट वञ्चित हुने कुरा चाहिँ शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी नवौँ रातमा बसेको गर्भबाट चाहिँ ऐश्वर्यवान एवं सौभाग्यशाली पुत्री रत्नको प्राप्त हुने कुरा उल्लेख गरेको पाइन्छ। एघारौँ रातमा बसेको गर्भबाट जन्मिने पुत्रीको चाहिँ चरित्र खराब हुन्छ। तेह्रौँ रातमा बसेको गर्भबाट जन्मिने पुत्रीको रूप, रङ्ग र व्यवहार परिवारको कसैसँग पनि नमिल्ने किसिमको चाहिँ हुन्छ। रजस्वला भएको 15औँ रातमा बसेको गर्भबाट सौभाग्यशाली पुत्री रत्नको प्राप्ति हुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसै गरी 17औं रात पछाडिको सहवासबाट गर्भ रहने जुन सम्भावना हुन्छ त्यो चाहिँ छिन्न भइसकेको हुन्छ। अब तपाईले यहाँनिर विचार गर्नुपर्ने चिज चाहिँ के छ भन्दा, जस्तो तपाईले गर्भधारणका लागि तपाईले जुन समय निकाल्नुहुन्छ सो समय निकाल्दाखेरि चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। जस्तो तपाई हाम्रो गाउँघरमा आज बेलुका 5 बजे कसैको रजस्वला भयो भने भोलि बिहान सूर्योदय सँगसँगै 2 दिनको गणना गर्ने गरिन्छ। तर त्यसरी गणना गर्न भने तपाईले हुँदैन। यो केसमा तपाईले आज यदि शनिबार हो र आज यदि तपाईको 5 बजे बेलुकाको 5 बजे तपाई रजस्वाला हुनुभएको छ यदि भने आइतबार बेलुकाको 5 बजे बल्ल तपाईको एक दिन पुरा हुन्छ। तपाईले त्यसरी हिसाब गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईले यसरी हिसाब गरेर तपाईले चाहिँ आफूले चाहेको दिनमा चाहिँ आफूले चाहेको जस्तै योग्य सन्तान प्राप्त गर्न सक्नुहुन्छ र तपाईले यो कुरालाई ख्याल गर्न सक्नुभएको खण्डमा पक्कै पनि हाम्रा तत्कालीन समयका ऋषि महर्षिहरूले दिएको ज्ञान तपाईका लागि हाम्रा लागि अत्यन्तै सहयोगी साध्य सिद्ध हुन सक्छ भन्ने उद्देश्यले आजको यो बसाइमा मैले तपाईहरूको बीचमा यो सामग्री प्रस्तुत गरेँ। पक्कै पनि तपाईलाई यो सामग्री यदि मन परेको छ यदि भने मन परेको खण्डमा लाइक गर्नुहुनेछ भन्ने आशा छ। र साथीहरू, तपाईले यदि अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र आजको यो बसाइबाट तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त।